ल सही हो गाइज, हामी चाहिँ हाम्रो टेन्ट साइडमा आइसक्यो, क्याम्प साइडमा। तातो तातो बर्गर। यहाँ चाहिँ हाम्रो केटिएम छ, फेरि अर्को केटिएम, यो पनि सुपर क्लिन, ग्राफिक युनिक लाग्यो मलाई। डुकाटीको हाइपर मोटर, यो पनि दामी छ, सिङ्गल साइडेड स्विङ्गम। ल यता चाहिँ हामी डटको सेक्सनमा आयो है, डट सेक्सनमा। ल सही हो गाइस, सो हाम्रो चाहिँ राइड स्टार्ट भइसकेको छ। म चाहिँ यहाँ पुरन दाईको घर आएको and as you can see bike is fully loaded. चट्ट लाएर यहाँ 360 हालेको छु आज चाहिँ। हेलमेट रेडी अनि bike is already, sleeping bag यताउति सबै छ। अनि वान मोर थिङ, यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने आज हामी क्याम्पिङ गर्नु लागेको नि त, सो कुरकुरे है, कुरकुरे छ एउटा। होपफुली यो सर्भाइभ गर्छ, यत्तिकै लगिदिने हो मोटरवेहरूमा। सो त्यही हो guys, so welcome back to my channel. अनि आज चाहिँ दामी दामी हुनेवाला छ। हामी लेक डिस्ट्रिक्ट जाने हो, पिक डिस्ट्रिक्ट, सरी पिक डिस्ट्रिक्ट हो युकेको। अनि त्यहाँ क्याम्पिङ स्याम्पिङ छ आज, वान नाइट क्याम्पिङ। अनि दामी बाटो छ, सो त्यहाँ पनि कुदाउनु पर्छ। अनि त्यही भएर सो अब हेरौँ के के हुन्छ। पुरन दाई रेडी हुँदैछ, पुरन दाई आएपछि यहाँदेखि निस्किहाल्नुपर्छ है त। ल स्ट्रगल is real है, स्ट्रगल is real. यति कन्सन्ट्रेसन लेभल ठोकी ठोकी एउटा। ल सही हो, फाइनल्ली रेडी भएको छ। चट्ट लाएर बाइकहरू यहाँ भयो, हाम्रो दाई पनि रेडी छ। चट्ट लाएर आजको क्याम्पिङ होइन, ठिक छ दाई होइन? ब्याग यहाँ ठ्याक्क छ, दाईको पनि प्याक, फुल प्याक। अब यहाँदेखि चल्नुपर्छ है त। ल सही हो गाइस, सो हामी चाहिँ अहिले जर्नीमा निस्किसकेको छ। अहिले चाहिँ पुरन दाई र म हो, पुरन दाई पछाडि छ चट्ट लाएर। अनि हाम्रो चाहिँ आजको जर्नी कति 3 आवरको छ होइन, हाम्रो क्याम्प साइटमा पुग्नको लागि। आज चाहिँ फुल मोटरवे नै हुन्छ, फुल मोटरवे। किनभने फर्स्टमा त्यहाँ गएर पुगेपछि अनि अरू डिसाइड हुन्छ के के गर्ने के नगर्ने टाइपको कुराहरू। अनि या म अपडेट दिइरहेको हुन्छु बाटोमा। सर लाएर हाम्रो पुरन दाई छ यहाँ सर्ट लाएर। आमामा एमटी टेनमा फुल अन प्याक छ दाई पनि, म पनि फुल अन होइन। आज चाहिँ रमाइलो हुनेवाला छ। यहाँ हालिदिनु, यहाँ अगाडि यसो हाल्नु त। चट्ट थोरै ब्रेक टाइम है, यसो खानु पऱ्यो। राइस, चिकन, मोर चिकन यहाँ प्रोन छ। अनि दाइले चाहिँ नुडल लिनुभएको छ। चट्ट एकछिन खाने अनि यहाँदेखि निस्किहाल्नुपर्छ सर्भिसमा। अब चट्ट लाएर एकछिन खानासाना खाइयो है बाइक एगेन। सो यहाँ बसेर मजाले खानासाना खाइयो, आनन्द आयो एकछिन खानासाना खाएर होइन। अनि मजाले हावा नि लागिरहेछ चट्ट शीतलमा बसेर होइन। हाम्रो बाइकको भ्यू हेर्दा मजा आउँछ जे होस्। चट्ट लाएर एज you can C यसरी सर बाइक होइन दामी देखिरहेछ। अनि अब चाहिँ हामी यहाँदेखि अझ 2 घन्टा जति बाँकी छ, चट्ट लाएर अब सर एकछिन रिफ्रेस भएर अनि यहाँदेखि लागिन्छ। अब 2 घन्टा बाँकी छ। दाइ कस्तो फिलिङ भइरहेछ
अहिले? सोफा
सोफार खासै धेरै त चलाएन, 40 मिनट जति, नियरली 40 मिनट। सो चट्ट दाइ हुनुहुन्छ यहाँ, आमा हिरो दाइ हो क्या ए। ल दाइ लक्की हुनुभयो आज, चराले हग्दैछ ल सर लाएर। यो लक्की हो क्या दाइ, लक्कीको साइन हो। ट्याक्कै ठ्याक्कै हामीले बुटाको मुनि राखेको थियो नि त, यसरी बुटाको मुनि यहाँ चराले हग्दैछ क्या। सो अब चाहिँ हामी यहाँदेखि लागिन्छ, मजा आइरहेको छ जोस् राइड। स्टे ट्युन, स्टे ट्युन, आज क्याम्पिङको भिडियो यताउति बबाल हुनेवाला छ आज। चट्ट यहाँ टेन्सन छ, कुरकुरे छ, दाइले ए वाइ वाइ सही सही ल्याउनु भयो। होपफुली यो कुरकुरे होल्ड गर्छ है मोटरवेमा चलाउँदा। सो जे होस् बबालै छ। ल यहाँ चाहिँ सुपर ड्युक आएर 1290 क्रेजी छ यार यो बाइक पनि, बिस्ट अफ अ बाइक हो। आमामा मलाई दामी मनपर्छ यो बाइक पनि, स्पेसली यो कलर स्किम चाहिँ मलाई दामी लाग्छ क्या। यो सिल्भर ट्याङ्कहरू बाइकमा कुनै बाइकमा पनि सिल्भर ट्याङ्कहरू बवाल देख्छ क्या। लुक एट it, साथीले डह्रो क्लिन राखेर रहेछ बाइक है। 22मा किनेको रे नयाँ, अहिलेसम्म पनि सुपर क्लिन राखेर रहेछ। सही हो, योसँग एकछिन कुरा भयो। यो पनि कति 1 घन्टा जति चलाइसक्यो, यसको पनि टाढै छ जर्नी भन्दै थियो। पेट टन्न भएपछि कुदाउन पनि मजा आउने कि होइन, पेट टन्न र पिसाब आएन भने मजा आउँछ कुदाउन। हामीलाई 1 आवर 43 मिनट छ उता क्याम्प साइट पुग्न। फर्स्टमा चाहिँ प्लान के हुन्छ भने ट्याक्क जाने क्याम्प साइटमा क्याम्प साइट हाल्ने, अनि त्यसपछि सट्ट राइडको लागि अनि फुडको लागि पनि हल्का फुडहरू पनि जानुपर्छ। अनि त्यसपछि इभिनिङमा चिल पारामा बस्नुपर्छ होइन दाइ।
गाइस, हामी चाहिँ एकैछिन रोकिरहेको छौँ, किनभने चाहिँ दाइको आँखामा के पऱ्यो अरे क्या, त्यो भाइजर खोल्नु भयो रहेछ, टक्क आँखामा के पऱ्यो। कस्तो छ अहिले? ठिक छ? खै कता फिल भयो? माथितिर? खै खै यसो गर्नु त। सो सय केटा, हामी चाहिँ अब क्याम्प साइडतिर आइसक्यो होइन। उहाँ डाँडाहरू देखिरहेछ। अब चाहिँ पिक डिस्ट्रिक्टको बल्ल बल्ल यहाँदेखि राइट दाइ हामी जिक्सर गयो चट्ट लाएर। यहाँ लोकेसन अनुसार यतै हो के अरे। अब दाइले वाइल्ड तरिकामा बुक गरेको, हेरौँ कता हो अब क्याम्प गर्ने ठाउँ।
Are you sure? Are you sure it's Anzio? Because I haven't got any bookings.
दाइ, चेक गर्नु त। Yeah, he booked it, so we can go around here or you have to go back? Okay. So हामी चाहिँ यहाँ के भयो भने चाहिँ रङ क्याम्प साइटमा आएको छ क्या। अब चाहिँ यहाँदेखि फर्केर राइट अनि लेफ्टमा भनेको थियो होइन।
ल सही हो गाइज, हामी चाहिँ हाम्रो टेन्ट साइडमा आइसक्यो, क्याम्प साइडमा। अनि दाइले चाहिँ यहाँ टेन्ट फिगर आउट गर्ने ट्राई गर्दै हुनुहुन्छ। ल, हाम्रो टेन्ट चाहिँ सक्सेसफुल भएको छ है। कस्तो छ दाइ टेन्ट भयो? बल्ल फाइनल्ली एक घन्टा लाग्यो यार टेन्ट गर्न। ए, सो यस्तो छ भित्र होइन, एरिया चाहिँ चट्ट चट्ट सुत्न मिल्छ। त्यो त एक स्पेयर दिन्छ कि दाइ। चट्ट हाम्रो टेन्ट भयो, यहाँ बाइक छ, चट्ट लगाएर मजाले। बाइक अलि यता सानो पर्छ क्या नि दाइ। यो कुरकुरे लिएको अड्डिन्छ, अड्डिन्न कि भनेको अड्डियो है, यो पनि ठिक छ। स्लिपिङ ब्याग टक्क लगाएर ओढिन्न जस्तो छ, गर्मी नै छ। यो चाहिँ एकदम इजी छ क्या राइनोको, ठ्याक्कै यसो गऱ्यो ब्याग निस्किसक्यो कि। अनि यहाँ चाहिँ हाम्रो बार्बेक्यू स्ट्यान्ड पनि छ कि। यो चाहिँ हाम्रो बार्बेक्यू स्ट्यान्ड हो। आज बार्बेक्यू गराइन्छ, बर्गर सर्गर के के खान्छु भनेको छ दाइले। दाइ हो कुक चाहिँ, म होइन। यहाँ अलिकति नट्सहरू पनि लिएर आएको छु आज खानको लागि। ड्रोन छ, ड्रोन उडाउने। यो चेयर हो मेरो, यो चेयर टक्क चेयरमा बस्नु अहिलेको लागि, चप्पल लाउने। यो पावर ब्याङ्क हो। अनि यो दाइको लागि स्पेसल, दाइ यो हो कि तपाईँको लागि स्पेसल अस्तिको। त यो हाम्रो टेन्सन भयो, सबै कुरा भइसक्यो होइन। अब बाइकहरू पनि छ ठ्याक्क। अब सपिङ गर्नु पनि जानु छ। अनि त्यसपछि हामी त्यहाँ स्विमिङ स्पट पनि छ अरे, यहाँ स्विमिङ स्पट हेर्ने। अनि स्विमिङ राम्रो भयो भने चाहिँ स्विमिङ गर्नु जानुपर्छ।
यो त सही छ त यार। सो अब चाहिँ हामी चट्ट सपिङ गरिन्छ, अलिअलि चारकोल किन्न छ, अनि बाइकमा तेल हाल्ने होला मिल्यो भने, अनि बार्बेक्यू खाने आज भनेछ दाइले। बार्बेक्यू स्ट्यान्ड लिएर मासु सासु अलिअलि पोल्ने, ड्रिफ्ट हानिदिउँ दाइ। ल क्विक सपिङ भयो होइन हाम्रो चाहिँ। दाइको यहाँ ब्यागमा अलिकति सामान छ, अनि यति यो छ, यत्रो यति भरि छ, यहाँ पनि छ, अझ चारकोल केही छैन। सक्नुहुन्छ नि होइन? सपिङ भइरहेको त्यो हो सपिङ। अनि अब चाहिँ हामीलाई आइस छैन कि, आइस खोज्नु जानु लाग्यो। त्यो म नै नजिक सपमा आइस छ भन्दैछ दाइले। सो चट्ट आइस पायो भने मजा आउँथ्यो। आइस रहेन रहेछ। छैन छैन, आइस छैन यहाँ। मोरिसन भन्छ, यता साइड छैन अरे। है आइस खोज्न पनि गर्मीमा फेरि यस्तै हुन्छ कि, आइस सब ठाउँमा सकिन्छ कि गर्मी भयो भने चाहिँ युकेमा।
सो हाम्रो चाहिँ ल चट्ट आगो स्टार्ट हुँदैछ। अब आगो स्टार्ट भएपछि त्यहाँ चट्ट। Okay okay, cheers, thank you man, thank you man. No, that's good, cheers, thank you very much. यहाँ ल्याएर टक्क त्यसले त्यो काटिदियो क्या हाम्रो यहाँ आगो बाल्दै। दाइले जङ्गलमा गएको देखेर हो क्या त्यसले। दामी छ हिँड्न नै, लेक छ होइन मजाले। अहिले टेन्ट फुल भइसक्यो यार यो हाम्रो स्पट। बाइकहरू यहाँ छ चट्ट, एज you can C. दामी दामी भाइब भइरहेछ ल। जस
हाम्रो सब कुरा प्रिपेयर हुँदैछ। अब यहाँ आगो पुरै भइसक्यो। अब आगो पछि चाहिँ हाम्रो यहाँ बर्गर प्याटी रेडी छ। बर्गर प्याटी हालेर चट्ट बर्गर सर्गर खाने प्लान हो हाम्रो। अनि मिनवाइल दाइले चाहिँ यो लिएर आउनुभयो रहेछ। यो चाहिँ के हो भने चाहिँ DJI ल्याभिलियर माइक, यो चाहिँ हालिदिने भनेर मैले ल्याइदिनु भएको रहेछ दाइले। दाइको हेलमेटमा हालिदिने। यो चाहिँ मैले पनि यही माइक युज गर्छु मेरो हेलमेटमा, just in case if you're wondering होइन कसरी यताउति। सो अनि यो चाहिँ माइक एडाप्टर चाहिन्छ एउटा चाहिँ, यो मोभोको हो, मैले पनि यही युज गरेको थिएँ पहिला। सो यो चाहिँ रङ किन्नु भएछ होइन दाइले, अब यो माइक हालेर काम छैन, यो हालिदिन्छु भनेको यो रङ भएछ। यो मोभोको टाइप सीवाला हो कि उसवाला आइफोनवाला किन्नुभएछ तपाईँले। आज चाहिँ हामी कहाँ छौँ दाइ यसो भनिदिनु नि त।
हामी पिक डिस्ट्रिक्टको अलि तलपट्टि छ हामी।
हामी होइन पिक डिस्ट्रिक्ट, हामी पिक डिस्ट्रिक्टको खास पिक डिस्ट्रिक्ट अब गएकै थिएन, अनि कस्तो रहेछ भनेर हामी राइड हान्न आएको खासमा चाहिँ। अनि अब आयो बेला ठ्याक्क क्याम्पिङै गरिदिउँ भनेर सोचिरहेको हो। सो टक्क लाएर क्याम्पिङ, आगो सागो रेडी छ भने दाइ। अब बर्गर होइन, टक्क लाएर बर्गर खाने, ट्याक्क बाइकहरू त्यहाँ मजाले बसिरहेछ।
डिस्ट्रिक्ट।
अनि जे होस् आजको राइड चाहिँ चिलै भयो, हामी टाइममै आयो, टाइममा आएर टेन्ट सेन्ट सेटअप गऱ्यो, सबै सामानहरू होइन फुल्ली उता राखेछ होइन दाइ। आजको राइड त्यति टायरिङ भएर कस्तो लाग्यो आजको राइड तपाईँलाई?
इजी थियो आजको राइड चाहिँ।
इजी थियो होइन? आज त इजी नै थियो। अब त्यही हो, अब चट्ट खाने, एकछिन इन्जोय गर्ने। यहाँ सनसेट हुँदै रहेछ, मजाले मान्छेहरू उता इन्जोय हानिरहेछन्।
पर्दैन पर्दैन पर्दैन, सघाउनु नि तपाईँको खै।
ल तातो तातो बर्गर। आजको चाहिँ हाम्रो यो सनसेट होइन चट्ट यस्तो बबाल देखिरहेछ। सो आजको चाहिँ हाम्रो भिडियो चाहिँ यतिमै एन्ड हुन्छ। चट्ट लाएर खानासाना खाइयो, राइट साइड भयो होइन, ठ्याक्क सनसेटले एन्ड गर्दैछु आजको भिडियो चाहिँ। अनि भोलि चाहिँ स्टे ट्युन, भोलि चाहिँ हाम्रो राइड हुन्छ पक्का लेक डिस्ट्रिक्टमा। भोलि चाहिँ हामी यहाँदेखि जाने पनि हो। So yeah stay tune for that and I'll see you भोलि है। ल गाइस, बाइक is already बिहान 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 त के भन्ने दिउँसो भइसक्यो, सुत्या सुतै मान्छे आमा। As you can see दाइको पनि ब्याग फुल प्याक भइसक्यो मजाले। अहिले बल्ल घाम लागिरहेछ। सो बिहान पुरै पानी पऱ्यो है, पानी पऱ्यो बेला अब त्यो बाइकमा निस्केर भिज्नुभन्दा बरु हामी रेस्टै गऱ्यो। अनि यसपछि अब चाहिँ चट्ट सामान प्याक स्याक भइरहेछ। सो फर्स्ट थिङ चाहिँ अब खाना खान जाने, भोक लागिरहेछ। ल हामी चाहिँ यहाँदेखि निस्क्यो है त, सर्र लाएर अब पिक डिस्ट्रिक्टतिर गइन्छ, सर्र राइड हानेर अनि घर गइन्छ है। आज नि ढिलै ढिलो हुन्छ होला, किनभने हामी लेट स्टार्ट भयो, धेरै लेट, 2 बजिसकेछ यार दाइ यार। कस्तो रे दाइ? खै यता हेर्नु त। ल साथीहरू, हामी चाहिँ यहाँ सुपर बाइक फ्याक्ट्रीमा आइसकेको छौँ। यति धेरै बाइक छ आमामा, लुक एट it यार। यहाँ चाहिँ आइकनिक S1000 RR छ होइन, त्यो डुकाटीलाई चाहिँ 12,000 रे। यो चाहिँ यो S1000 RR red र व्हाइटमा। यो व्हाइट कलरको स्किन चाहिँ राम्रै लाग्छ मलाई, रेड पनि दामी नै देखिरहेको छ होइन आज। अनि यहाँ चाहिँ हाम्रो KTM छ, फेरि अर्को KTM 1290 रहेछ। यो पनि सुपर क्लिन, ग्राफिक युनिक लाग्यो यार मलाई। यो बाइक पनि हुलगन बाइक हो क्या आमामा, यो क्रेजी छ। यो डुकाटीको हाइपर मोटर, यो पनि दामी छ, सिङ्गल साइडेड स्विङ। केटिएमको बाइक छन्, केटिएमको एडभेन्चरहरू। ल यता चाहिँ हामी डटको सेक्सनमा आयो है, डट सेक्सनमा यता चाहिँ डट बाइक रहेछ, सिआरएफहरू, योहरू पनि दामी लाग्छ यार यो बाइकहरू मलाई। सो चट्ट लाएर केटाहरू हामी अझै बसिरहेको छ यहाँ, डेन्जर टाइम भइसक्यो। यो हार्डली डेन्जर टल्का रहेछ दोस्तले, हाम्रो बाइकहरू त्यहाँ छ। अनि हामी चाहिँ यहाँ यो सुपर बाइक फ्याक्ट्रीमा खायो, टप पछाडि देखिरहेछ यो। अनि त्यसपछि ए खायो अरे त्यहाँ हेऱ्यो, अनि यता चाहिँ खायो यो बर्गर सर्गर खायो, कफी सफी खाएर बस्यो। 2 कप कफी खायो नि दाइ, दाइले एउटा सफ्ट ड्रिङ्क, एउटा हार्ड ए के अरे कोल्ड ड्रिङ्क र एउटा हार्ड ड्रिङ्क होइन। अनि यो ठाउँमा बसेर चट्ट भाइब रहेछ यहाँ पनि, सर खायो होइन। अनि अब चाहिँ हामी यहाँदेखि जाने हो, यहाँदेखि सिधै घर जाने हो। कति 4:30 भइसक्यो, हामीलाई घर पुग्दा लगभग हुन्छ 8-9 बज्छ होला, टाढै छ तर हामी चिलमा बसिरहेको छ है। अब के गर्ने हो नि दाइ, हतार गर्नुपर्ने मान्छे हो, यहीँ घर भए जसरी बसिदिरहेको होइन।
दुइटा यस्तै उस्तै भएर नि।
त्यही त।
हामीलाई डेन्जर टाढा छ यहाँदेखि, 3.5 घन्टा त लाउँछ होला, 3.5 4 घन्टा।
कति घन्टा बस्यो हामी? 1 घन्टा बस्यो यहाँ।
अँ बस्यो, 1 घन्टा त इजी बस्यो। अनि 3.5 4 घन्टै छ घर जान।
4:30 भइसकेको छ।
अब चाहिँ हामी यहाँदेखि निस्किने अनि बाटोमा के के हुन्छ हेर्दै जाउँ है त ल। अब डरै छ यार, लङ जर्नी नै छ, चिल पारामा गइन्छ। होपफुल्ली पानी नपरेसम्म चाहिँ ठिक्क हुन्छ कि, पानी पर्न लाग्यो भने चाहिँ टेन्सन हो। नत्र त्यही पार्किङमै जाऊँ कि क्या हो दाइ? पार्किङमै जाने कि यहीँ मिलाउनुहुन्छ? ऊ तिम्रो नै क्वार्टर माइलमा पार्किङ रहेछ। अँ ऊ त्यहाँ गएर मजाले मिलाऊँ क्या। अँ यहाँ चाहिँ फेरि अलिक सेफ नै छैन यहाँ।